फिल्म रिलिजको सङ्घारमा छ,
हजुर
कस्तो लागिरहेछ? किनकि बजारमा चाहिँ अब फिल्मको नामलाई गर्दाखेरि पनि धेरै विवादमा आयो, दर्शक माझ पुग्दाखेरि चाहिँ त्यो नामले कतिको असर राख्छ, अर्थ राख्छ, वा त्यो नामले गर्दाखेरि पनि दर्शक आउन सक्ने सम्भावना कतिको छ?
हजुर। नामले गर्दाखेरि हामी कर्मको कुरा हो होइन। राम राम हो भने रामको कर्मले गर्दा राम राम हो होइन, नाममै सबै कुरा त होइन, तर पनि त्यो नाम पहिचानको रूपमा आएछ र त्यो नाम सबैलाई थाहा भएको नाम हो र हामीलाई राम्रो लागेको नाम हो, हामीलाई राख्न मन लागेको नाम हो। एक्साइटमेन्ट छ, एउटा रमाइलो माहौल छ। हामीले यत्रो दुःख गरेर बनायौँ, यत्रो टिम लागेर बनायो, हामीभन्दा पनि यहाँ उभिएको हामी त केही पनि होइन, हामीभन्दा पछाडि अझै मिहिनेत गर्ने टिम छ, थुप्रै आर्टिस्टहरू छन्, एउटा एउटा सिनमा देखिने आर्टिस्टहरू हुन् या टेक्निसियनहरू हुन्, सबैमा एउटा उत्साह छ, अडियन्सहरूमा पनि उत्साह देखिरहेछौँ, त्यो रमाइलो कुरा हो। अनि त्यो चिज चाहिँ हामीले यत्रो मिहिनेत गरेको कुरा अल्टिमेटली सिल्भर स्क्रिनमा थिएटरमा आउँदैछ, एक्साइटमेन्ट छ।
त्यो गाँजाबाजा तपाईँहरूले जसरी पब्लिसिटीमा वा नाम राखेर गरिरहनु भएको छ नि, विकास बोर्डमा चाहिँ दर्ता छ तर नाम अर्कै छ भन्ने पनि सुन्यौँ। के छ?
मलाई त्यस्तो लाग्दैन त, त्यस्तो भए त अब विकास बोर्डले आएर रोक्नुपर्ने, हामीलाई कारवाही गर्नुपर्ने
रिलिजको बेला नाम चेन्ज गर्दै हुनुहुन्छ भन्ने।
होइन होइन होइन, त्यस्तो होइन। बरु चन्द्रबिन्दु छैन त अहिलेको नाममा,
मैले त्यही भन्नु खोजेँ, चन्द्रबिन्दु चाहिँ हटाउनु भएको छ अरे, तर तपाईँले घोषणा गर्दाखेरि चाहिँ पछि चन्द्रबिन्दु
छैन त। हटाएको भन्नाले घोषणा गर्दा भन्दाखेरि हामीले पहिला पब्लिस गरेको पोस्टरहरू मार्केटमा छ होइन, हाम्रै फेसबुकहरूमा थुप्रै ठाउँमा छ। अब तपाईँहरूले नै मिडियाहरूले नै त्यो पोस्टरहरू तानेर कहीँ पब्लिस गर्नुहुन्छ भने अब हामीले त के गर्न सक्छौँ र। अनि अडियन्सहरूले पनि अथवा हाम्रो साथीभाइहरूले पनि त्यही पोस्टरहरूलाई उ गरिरहनु भयो होला, युज गरिरहनु भयो होला, त्यसले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ।
जस्तो गाँजा बाजाकै कुरा आयो होइन, यहाँले बनाउनु भएको फिल्म चाहिँ दर्शकले हेरिसकेपछि गाँजा खानुपर्छ या गाँजालाई चाहिँ नेपालमा लिगली लिनुपर्छ या गाँजा खानै हुन्न, के सन्देश दिन्छ तपाईँको फिल्मले
हजुर, त्यस्तो केही पनि सन्देश छैन।
गाँजालाई?
हामी गाँजा प्रमोट गर्न आएको पनि होइन, गाँजा खान हुँदैन पनि भन्न आएको होइन होइन। यो खालि गाँजा खाने पात्रहरूको कथा भनिरहेको हो हामीले है। र अडियन्सले के लिन्छ भन्ने कुरा मर्डरको बारेमा रमन राघव हेरेर एउटा मर्डरको फिल्म हेरेर सबैले मर्डर गर्दै हिँड्छन् भन्ने त पक्कै छैन होइन।
ट्रेलर आइसकेपछि धेरै तपाईँले गाली पनि गर्नुभएको छ होइन, ट्रेलर हेरिसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनु
हजुर, कस्तो फेरि लास्ट भन्नु?
ट्रेलर हेरिसकेपछि ट्रेलरमा चाहिँ तपाईँले अरूलाई धेरै गाली गरिरहनु भएको छ कि ट्रेलरमा चाहिँ ट्रेलर आउट भइसकेपछि तपाईँलाई गाली गर्ने चाहिँ कतिको पाउनुभयो?
हजुर,
किनकि त्यो संवादहरू कमै मात्रामा हामी मानिसमा भरि बोल्छौँ होइन, सायद धेरै प्रयोग हुन्न सायद
मलाई हजुर, मलाई गाली भन्दा पनि पहिलो कुरा त सबैले राम्रो गरेको छ भन्नुभयो होइन। त्यसपछि कतिपय मान्छेले के भन्नु भन्दाखेरि यस्तो गाली नहुनुपर्ने, यो नहुनुपर्ने भन्नुभयो। तर मैले के
होइन। सुशीलको त्यो अनुहारबाट चाहिँ वा त्यो मुखबाट चाहिँ ती शब्दहरू सुन्न पाए नि हुन्थ्यो भन्ने पर्खाइमा रहेका दर्शकहरूलाई चाहिँ त्यसले अलिकति असर गर्छ कि?
हजुर कस्तो भन्दाखेरि 30% मान्छेले के भन्यो भन्दाखेरि नहुनुपर्ने भन्यो होइन, तर 70% मान्छेले ठिक छ राम्रो छ भनेछ।
अब सुशीलले बोले होइन है त्यो डायलग, सुशीलले त त्यो पात्रले बोले हो
हजुर,
तर त्यो पात्रसँग त सुशील जोडिएको छ नि, कतिको उत्साहित हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
होइन।
एकदमै छु, एकदमै धेरै छु।
तपाईँको यसअघिका फिल्महरूमा पनि तपाईँको पात्र चाहिँ रुचाइयो, कान्छीलाई भगाइ लगे झुल्केमा तपाईँको पात्र रुचाइयो, सुब्बाजीलाई होइन।
हजुर हजुर,
अनि यसबाट चाहिँ दर्शकको कतिको साथ माया पाउँछु भन्ने छ, अनिखेर आफ्नो भूमिकालाई चाहिँ दर्शकले कसरी हेर्छन् भन्ने छ?
अब हरेक फिल्मबाट मैले के नयाँ चिज सिक्दै जाने हो होइन, अनि अभियसली छ मलाई यो फिल्मबाट पनि के राम्रो रेस्पोन्स आउँछ र माया गर्नुहुन्छ भन्ने लागेको छ मलाई।
त्यो जुन नामका कारण जति विवादमा आयो नि, त्यसले चाहिँ तपाईँलाई कुनै असर प्रभावित गर्यो? फिल्म अलिक चाँडो आइदिएको भए हुन्थ्यो वा
अब अडियन्सले जुन मलाई सोधिराख्नुहुन्थ्यो गाजाबाजा कहिले रिलिज हुन्छ कहिले रिलिज हुन्छ भनेर, म भन्दै गर्थेँ अहिले यस्तो विवाद परेको छ होइन, त अहिले चाहिँ सोध्नु हुँदैन मलाई कसैले पनि, म सोध्यो भने सिधै भनिदिन्छु गाजाबाजा फागुन 25।
सुशीलजीलाई मैले यही एउटा प्रश्न गर्न खोजेँ। जस्तै अहिले के छ भने समाजमा चाहिँ एक दुईजनाले हामीलाई चाहिँ, हामी आफै पनि मिडियामा काम गर्ने भएपछि हामीलाई सोध्ने गरेका प्रश्न, तपाईँहरू मिडियाका मान्छे त्यही फिल्मको प्रमोसनमा हिँडेर के अरे न्युजहरू लेखिरहनुहुन्छ, ट्रेलरहरू बजाइराख्नुहुन्छ, परिवारमा सँगै बसेर ट्रेलर हेर्न सक्नुहुन्छ भन्ने क्वेसन चाहिँ हामीलाई आइरहेको छ भने तपाईँलाई मैले त्यही क्वेसन गर्न खोजेँ। तपाईँ आफ्नो परिवारमा बसेर दिदी र बहिनीसँग आमासँग बसेर गाजाबाजाको पुरा ट्रेलर हेर्न सक्नुहुन्छ?
मैले ट्रेलर आउने बित्तिकै सबैभन्दा सुरु मेरो मम्मीलाई फोन गरेर मम्मी ट्रेलर आयो भनेर फोन गरेको थिएँ, उहाँले हेर्नुभयो ठिक छ राम्रो छ भन्नुभयो।
मेरो घरमा सबैले हेरेर मेरो बहिनीहरूले कमेन्ट गरेको छ, सेयर गरेको छ।
जस्तै समाजमा त त्यो खालको कुराहरू आयो नि, त्यसलाई
समाजको हो त म हो समाज, तपाईँ हो समाज। अब हामीले यसलाई देखाउने यसलाई नदेखाउने भन्ने होइन, हामीलाई बनाउन मन लाग्यो, हामी कन्फिडेन्टली हामीलाई जे कथा भन्न मन लाग्थ्यो त्यो पात्रहरू हाम्रो समझले, हाम्रो क्षमताले हामीले जे त्यो पात्रहरू बोल्थे त्यस्ता संवादहरू हामीले चाहिँ लेख्यौँ र त्यसलाई छायाङ्कन गऱ्यौँ र हामीले अब त्यसलाई चाहिँ अब देखायौँ ट्रेलरमा होइन। अब म टोटल्ली केमा छोडिदिन चाहन्छु, तपाईँलाई भर्खर मलाई भन्नुभयो कि हामी प्रमोसनमा हिँड्ने कि नहिँड्ने यस्तो छ भने त्यो तपाईँको चोइस हो। गाजाबाजा बनाउनु मेरो चोइस थियो होइन, म कन्फिडेन्टली बनाएको होइन। त्यही भएर अब तपाईँले हेर्ने कि नहेर्ने, परिवारलाई देखाउने कि नदेखाउने, तपाईँले यसलाई साथ दिने कि नदिने या नदिने, त्यो पनि तपाईँको राइट्सको कुरा हो। You have a freedom, तपाईँहरूलाई अडियन्सलाई पनि फ्रिडम छ। तपाईँहरूले ट्रेलर देख्नु भएको छ, तपाईँहरूले गाली गर्नुहुन्छ गर्नुहोस्, माया गर्नुहुन्छ गर्नुहोस्, हेर्न आउनुहुन्छ हेर्नु आउनुहुन्छ आउनुहोस्, स्वागत छ। हामीले थिएटरमा लिएर जान्छौँ, त्यसलाई देखाउँछौँ होइन। त्यही भएर यो स्वतन्त्रताको कुरा हो, अडियन्सको एकदमै अडियन्सको स्वतन्त्रताको कुरा हो।
जस्तो सुशीलजीलाई मेरो अर्को प्रश्न, जस्तो ट्रेलर हेऱ्यौँ, ट्रेलरमा तपाईँ गाँजासँग एकदमै फ्यामिलियर देखिन्छ, फिल्म गर्नु अगाडि कतिको फ्यामिलियर हुनुहुन्थ्यो कि फिल्म गरिसकेपछि अब चाहिँ धेरै फ्यामिलियर हुनुभयो?
त्यसको लागि बानी कतिको पार्नुभयो?
एज एन एक्टर होइन, मैले अघि नै भने मैले हरेक फिल्ममा मैले केही कुरा सिक्दै जाने हो होइन, र मैले आफ्नो काम 100% दिन खोज्ने हो। र त्यो क्यारेक्टर, गोरे क्यारेक्टरको लागि मैले जुन त्यो क्यारेक्टर थियो, त्यो गोरे क्यारेक्टर गाँजा खाने अहिलेको युथ यङ केटा, त्यसको लागि मैले खाएँ, अभियसली खाएँ। त्यसको साइकोलोजी बुझ्नको लागि मैले ट्राई गरेँ होइन, कस्तो हुन्छ र किन चाहिँ मान्छेले खान्छन् र गाँजा खाने मान्छे नराम्रो हुँदैन, राम्रो काम गर्छ भन्ने कुरा मैले त्यसपछि थाहा पाएँ।
लत हुन्छ भन्छ नि तपाईँलाई?
गाँजा भनेको ड्रग्स होइन, यो एउटा एडिक्सन हो। धेरै मात्रामा खायो भने मान्छे एडिक्सन हुनसक्छ होइन, तर यसलाई ड्रग्स चाहिँ मान्न सकिँदैन।
मलाई चाहिँ लाग्दैन गाँजा चाहिँ एडिक्सन हुन्छ चाहिँ जस्तो लाग्दैन, किनकि अरू ड्रग्सहरू जस्तो।
अरू ड्रग्स जस्तो अब त्यो अरू चिज।
निर्माताज्यूलाई क्वेसन छ, जस्तै सुरुमा पैसा हाल्नुभयो फिल्म बनाउनलाई, अनि पछि आएर विवाद पनि भयो, दर्ता भएन, मैले बेकारमा यो फिल्ममा लगानी गरेछु जस्तो लाग्यो कि लागेन तपाईँलाई? अहिले जस्तै विवादै विवादहरू पनि सुनिरहेको छ एकातिर, अर्कोतिर फिल्म सेन्सर होला कि नहोला त्यो खालको कुराहरू पनि आइरहेछन्। कतै तपाईँलाई बेकारमा मैले लगानी गरेछु, कस्तो टेन्सनमा लगानी गरेछु भन्ने खालको त्यस्तो भयो कि होइन, मैले राम्रै लगानी गरेछु, गणेशदेव पाण्डेलाई मैले विश्वास गरेको सही नै रहेछ भन्ने खालको केही त्यस्तो केही छ?
खास फर्स्ट अफ अल त कस्तो भन्दा तपाईँको प्रश्न गर्नुभन्दा अगाडि तपाईँलाई म के कुरा क्लियर गरौँ भन्दाखेरिमा गाजा बाजामा हामी त्यति बेला आएका हौँ जति बेला गाजा बाजाको विवाद सर्वोच्चमा थियो। हामी गाजा बाजा सुरुबाट निर्माणमा आएका होइनौँ, हामी पछि आएका हौँ। गणेशदेव पाण्डेमाथि जुन एउटा सेन्सरसिप भयो विकास बोर्डबाट, त्यो गलत हो, त्यो कदम हुनु हुँदैन भन्ने चाहिँ त्यसको लडाइँको लाई साथ दिनलाई हामी गाजा बाजामा आएका हौँ, पछि आएका हौँ हामी। इभन सुटिङ सकिसकेको थियो हामी आउँदाखेरिमा, एडिटिङ पनि सकिसकेको थियो र राज्यले गलत गर्यो, एउटा फ्रिडम अफ एक्सप्रेसन या भनौँ आर्टमा एउटा कलामा उनले गल्ती गर्यो भन्ने सोचेर नै हामी त्यहाँ आएका हौँ।
सुटिङ एडिटिङ पनि सकिसकेको थियो।
त्यो सही लडाइँ, गणेशदेव पाण्डेको लडाइँ सही छ, त्यो लडाइँले साथ दिनुपर्छ भन्ने सोचेर आएका हौँ।
अब यदि फिल्म सेन्सरमा अड्कियो फेरि भने फेरि अदालततिरै दाउने कि अथवा लगानीको सुरक्षितको लागि अरू विकल्पहरू खोज्ने?
मलाई लाग्छ यो सेन्सरमा अड्किन्छ भने यो मलाई चाहिँ लाग्दैन है, त्यो तपाईँहरूलाई त्यस्तो लाग्यो होला। म सोध्छु कि सेन्सर तपाईँहरू मन्दिरका टोडालहरूमा होइन, अहिले पनि तपाईँ मल्लकालीन मन्दिरहरूमा जानुभयो भने खुलेआम त्यहाँ तपाईँको यौन क्रियाकलापका तपाईँले त्यहाँ के भन्छ मूर्तिहरू देख्नुहुन्छ, त्यहाँ न +18 छ न के छ क्या, त्यहाँ कुनै सेन्सरसिप छैन। सेन्सरसिप हुन्छ भने पहिला त्यहाँ होस्, राज्यले पहिला त्यो मन्दिरमा सेन्सरसिप गरोस् जहाँनिर 18 वर्षभन्दा मुनिका बालबालिकाहरू जान पाउँदैनन् होइन, या ती मन्दिरमा बनाएका टुँडालहरूमा बनाएका मूर्तिहरू पहिला उनले भत्काओस्। त्यहाँ चाहिँ पुरातात्विक सम्पदाको विषय भनेर राखिने, राज्यले संरक्षण गर्ने पनि त्यतापट्टि खर्च गरिरहेछ। अनि हामी चाहिँ केही कुरा समाजका कुराहरू जो कुरा देखाइरहेछौँ, तपाईँ बाटोमा हिँड्नुभयो भने अभियसली ती वर्डहरू हामी सुनिरहेको वर्ड क्या। गणेशदेव पाण्डेले कुनै अर्को एलियन ऊबाट ल्याएर आएर युज गरेको वर्ड चाहिँ होइन, होइन, समाजकै वर्ड हो। ती वर्डहरू त्यो क्यारेक्टरले बोलेका वर्डहरू हुन् होइन, त्यो चरित्रले बोलेको वर्ड हो।
लिड नायकै भनौँ, दुईजनालाई त खासमा ट्रेलरमा अलिक बढी फोकस गर्नु भएको छ, वर्षा शिवाकोटी र अनुपम शर्मा सायद पर्छ, उहाँहरू चाहिँ पब्लिसिटीमा हेर्नु भएको छैन।
हजुर
मैले सुन्नमा आएअनुसार चाहिँ वर्षाले मेरा केही सिनहरू छन् त्यो चाहिँ काटिदिनुहुन्छ भने मात्र म पब्लिसिटीमा हेर्छु, नभए हेर्दिनँ भनेर खुलेआम भन्नु।
हजुर। अब त्यो वर्षाजीलाई नै सोध्नुपर्छ। सबभन्दा पहिला त म उहाँलाई एप्रिसिएट गर्छु कि उहाँले हामी कहाँ आएर एउटा डिफ्रेन्ट क्यारेक्टर जुन चाहिँ नायिका जस्तो भनेर नभएर एउटा पात्र, एउटा भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी उहाँलाई एप्रिसिएट गर्छौँ।
र रहेको कुरा दृश्य काट्न भनेको मलाई कोहीले आएर किन दृश्य काट्न भन्ने के, मैले गरेको रचनालाई होइन भन्नु भएको छैन।
भन्नुभएको छ कि छैन?
एकचोटि बरु तपाईँले जस्तो यो प्रश्न सायद यो सोध्नुको रिजन चाहिँ बिचमा भएका कुराहरू अब हुन सक्छन्, तर उहाँ पब्लिसिटीमा नआउनुको रिजन पनि हामी खासै अलिकति हाम्रो पब्लिसिटीको ऊ पनि फरक फरक पऱ्यो होला। अनि अनुपम चाहिँ बाहिर भएको, वर्षा चाहिँ हामी प्रड्युसरहरूले कन्ट्याक्ट गर्दाखेरि, उहाँहरूले कन्ट्याक्ट गर्दाखेरि पनि उहाँ पनि सुटिङमा व्यस्त हुने जानकारी गराउनु भएको र चाहिँ सुशील पनि बिचमा सुटिङमै व्यस्त भएको भएर पब्लिसिटीमा चाहिँ अलिकति हिँड्न नपाउनु भएको होइन। अब तपाईँले वर्षालाई नै सोध्नुपर्छ यो कुरा,
त्यो बजारमा त्यो हल्ला छ, तपाईँसँग चाहिँ उहाँहरू मेरो चाहिँ सिन काट्दै हुन्थ्यो, मेरो म्युट गर्दै हुन्थ्यो, ट्रेलरमा त्यो एउटा सिन छ उहाँको त्यो संवाद बोल्नु
मसँग त्यो कुरा आइपुगेको छैन। उहाँले मलाई त्यो कुरा भन्नुभएको छैन त ट्रेलरमा भएको सिन काट्नुपर्छ भन्ने। र उहाँले पक्कै पनि उहाँ एउटा एक्टर हो, उहाँले एउटा पात्र गर्नुभएको, उहाँ वर्षा शिवाकोटी होइन त्यो बेलामा, त्यो एउटा भूमिका गर्नुभएको, त्यो सपना क्यारेक्टर हो मेरो लागि होइन, त्यो सपनाले बोले डाइलग हो।
र
अनि सपना त्यस्तै गरी बोल्छ फेरि। अनि मसँग त्यस्तो कुरा नआएको भएर अब यो कुरामा चाहिँ धेरै
सुशीललाई तपाईँ फिल्ममा चाहिँ कतिको रोमान्टिक बन्नुभएको छ?
हजुर,
अनि वर्षासँग केही सिनहरू छन् जुन चाहिँ अलिकति रोमान्टिक, कतै सुशील रोमान्टिक पनि छ कि भन्ने नि लागेको रहेछ।
अब मैले यसरी भन्दाखेरि मलाई भन्ने आउँदैन कि तपाईँले सिधै अब गणेशले फिल्म बनाउनु भएको छ होइन, फिल्म हेर्दाखेरि त्यो मजा आउँछ जस्तो लाग्छ मलाई।
यता सोधौँ।
ऊ चाहिँ के अरे गर्लफ्रेन्डसँग भाग्ने क्यारेक्टर हो, गर्लफ्रेन्डसँगबाट भागिरहेको क्यारेक्टर चाहिँ हो।
अब अन्त्यमा निर्माण टिमबाट, यहाँहरू गाँजाबाजा टिमबाट छुटेको कुरा र भन्नै पर्ने कुरा यहाँबाट सुरु गरौँ। प्रत्येकले अन्त्यमा भन्नै पर्ने कुरा।
म अघि पनि भने अत्यन्तै माया गरिदिनु भएको छ आम दर्शकले। गाजाबाजा टोटल्ली मनोरञ्जनलाई टार्गेट गरिएर समाजलाई केही दिउँ भनेर बनाइएको मुभी हो। गाजाबाजाले त्यस्तो समाजलाई कुनै पनि नकारात्मक असर पार्दैन र हाम्रो कोही हामी त्योमा कुनै पनि अधिकार छैन कि तपाईँ यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने, गाँजा खानुहोस् या नखानुहोस् भन्ने हामीसँग अधिकार छैन। मान्छेको आफ्नो स्वतन्त्रता छ। त्योभन्दा मुख्य कुरा फिल्म हेरिदिनुहोस्, त्यही भएका कमी कमजोरी छन् भने हामीलाई भन्नुहोस्, होइन भने राम्रो छ भने साथीभाइलाई भन्नुहोस्।
एकदमै डिफ्रेन्ट मुभी छ अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा आएको भन्दा रमाइलो छ र फागुन 25 गते अल नेपाल रिलिज हुँदैछ, हेर्न गइदिनु होला। हस्, धन्यवाद।
गाँजा बाजा गाँजाकै बारेमा मात्रै फिल्म होइन, र चाहिँ गाजा बाजा रमाइलो छ, it's fun. जसरी बनाउँदा हामीलाई एउटा ऊर्जा आएको थियो, हेर्दा पनि त्यत्तिकै ऊर्जा हामीलाई फिल भयो। Let's get high.
उहाँको के छ?
गाजाबाजा फागुन 25मा आउँछ, हेर्नु होला।
Thank you, thank you.
Thank you very much. Thank you.
Thank you.